अनि सुरुको मेरो फोन पाइयो है। सुरुमा आएको चिठी यो।
कसले?
तल पहिला टप लगाउने, घाँटीमा माला, हातमा बाला, हाम्रो चाला माला भन्दै गाउँदै हिँड्थेँ। यस्तै थियो होला। माइको यो नि माइको गेनरको यो नि माइको।
तसलै ए माइक।
आज ढोका राखिँदैन, मासु खिलाउनु पर्छ भनेर हामीले कुखुरो नि काटेछौँ। गोपाल कुखुरो बनाउँछन्। एकछिन गडाङ गुडुङ आएको थियो, रमाइलो भएको थियो, अब फेरि सुनसान हुन्छ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल सबैजना जिम्दै होला, जिम्दै हो कि सबैजना सन्चै होला, म पनि ठिकै छु आज त। हामी चाहिँ अब हिजो यहाँ आधा काम भ्याएको थियौँ, अब आज छ बाँकी। पहिला नास्ता खान पऱ्यो, भर्खर दुध पुऱ्याएर आएको, यहाँ नास्ता बनाउँदैछन्। ए अन्त त अन्डा उमालेर नि करण, अन्त त अन्डै अन्डा छ नि त, कुखुरा त यता बस्छ नि क्या त। ओहो हो हो, हिजो पूर्णिमा तैँले माम खानस्? किन चुलाभित्रै पसेको तिमी फेरि? तिमी तावा राखेर बस नि त्यो माथि, त्यो जाडो बस्छ भने तात्तिन्छौ।
डर भएर।
भात खानुहुन्छ?
होइन भात खान्न म, दाना खान्छु म मसै हो नि त। पहिला नास्ता खाऊँ अनि हाम्रो घर आज प्लास्टर गर्नु छ फेरि। पुरा मिस्त्री आइसिन् यहाँ, उम्लकोटबाट मिस्त्री मगाएको, यिनी मिस्त्री प्लास्टर गर्ने मिस्त्री उम्लकोटबाट मगाएको मिस्त्री पनि सानोतिनो मिस्त्री हो। यहाँ प्लास्टर गर्ने आज पुरा अब के के हुन्छ, कता कता हुन्छ, यो पुरै भत्केछ हिजो, आज सब प्लास्टर गर्नु छ। नास्ता खाऊँ पहिला त सबभन्दा पहिला, अनि आउनु अगाडि काम गर्ने मान्छे नै आउँछन्, कता कता हुन्छ के के हुन्छ अलिक गर्दै जाऊँ, हेर्दै जानु हजुरहरूले, म गर्दै जान्छु के के गर्छु आज। आज बिट्टुको स्कुल छुट्टी भनेपछि मेरो पनि छुट्टी। नास्तामा हरियो सेतो भात रातो सब्जी,
बिट हो।
गोपाललाई फोन गरेर अलिकति हरियो खुर्सानी लिएर आइज किन भन्नु पर्ने।
बिटको सब्जी अनि
कस्तो मासु खानु।
ए मासु। अरूपा कुखुरा छ नि काटिहाल्ने आज, सालले भनेपछि त गरिहाल्ने, छोडिहाल्ने होइन। खसी भने खसी काटिदिन्छु मैले, कुखुरो भने पहिला जे भन्यो पहिला त्यही काटिदिन्छु।
खसी खान्छु म।
ल कुखुरो काट्ने अहिले नास्ता गरेर त भ्याइयो। अब साली भएन भएर गाडी धुन पऱ्यो अनि साली
ल
साउ साली गाडी धुन, भोलि घुम्न जानु पऱ्यो नि त नि, हामी त भोलि घुम्न जाने हो,
करण सिका त्यसलाई दुइटा कुत्ता कुतु कुतु।
भोलि घुम्न जाने हो नि, कहाँ रे? भोलि भनौँला नि, भोलिको कुरो भोलि भनौँला नि, आज भन्ने आज त खालि प्लास्टर गर्ने नि मिस्त्री।
म मिस्त्री कहाँ हो?
स्त्री हो, स्त्री के हो।
मिस्त्री अँ।
ल मन्जुले कोसेलीमा गुवा लिएर आइछिन्, ल काट काट, एउटा खिली गुवा काट, एउटा खिली गुवा काट अनि गाडी धुने।
होइन हो, यो ल्याएको मैले।
जिन्दगी यस्तै रमाइलो गर्नुपर्छ, दुःख मान्दा मात्रै नि भएन, निराश भएर नि भएन, अब रमाइलो रमाइलो गरेर गरेर आस्ते आस्ते गर्छ जिन्दगी। ए हामीले त अब यहाँ पुरा के के गर्ने भनेर सोच्दैछ म चाहिँ घरलाई। यता यहाँ डाइनिङ टेबल, उता डाइनिङ टेबल बनाउनु पऱ्यो, यहाँ के के बनाउनु पऱ्यो, अब पुरै यहाँ अब लाइट झुन्डाउनु पऱ्यो, यो बुट्टामा त्यो बुट्टामा त्यता त्यता सबैतिर बुट्टामा लाइट साइट झुन्डाउनु पऱ्यो, अलिक उज्यालो हुन्छ। मन्जु पनि त्यतिखेर यस्तो गोरी देखिन्छ।
नि।
आज हामीले सामान खोताल्दै थियौँ सबै, अनि सुरुको मेरो फोन पाइयो यो फोन सुरुमा मैले किनेको फोन हो, अझै पनि राखेको छु मैले सुरुमा किनेको फोन, मतलब मेरो मेहनतले किनेको फोन यो हो, मैले कमाएर किनेको सुरुमा फोन यो किनेको। अनि नगर्नु भएको यो चल एकछिन नगर्ने।
यो चाहिन्छ कि नै?
अनि एउटा चिठी छ, यो चिठी मैले अझै पनि जोगाएर राखेको छु, मलाई सुरुमा आएको चिठी यो, तर लभ लेटर होइन फेरि, तर चिठी हो, दिदीले पठाउनु भएको।
कसले दिएको?
त्यतिखेर फोन हुन्थेन, मामाको छोरी देव, नाम के थियो, देवु दिदी, हामी त देवु दिदी भन्छौँ, मामाको छोरी हुनुहुन्थ्यो। मामाको छोरीले मलाई एउटा चिठी पठाउनु थियो दाइसँग होइन, नेपालबाट पठाउनु थियो। मामा त्यतिखेर दिदी नेपालमा बस्नुहुन्थ्यो, म यहीँ बस्थेँ, अझै दिदी त नेपालमै हुनुहुन्छ मामाको छोरी। अनि मलाई पहिलो चिठी पठाउनुको सबै अहिलेसम्म कसैले पनि पठाएनन्, लभ लेटर एउटा दुइटा पठायो होला, तर भए पनि यस्तो मायाको चिठी चाहिँ दिदीले भाइले एउटा माया लेखेर यसरी पठाउनुको पहिलोचोटि हो यो। त्यही भएर चिठी चाहिँ म समातेर आएको छु अझै पनि भयो होला। म त्यतिखेर फोन थिएन मसँग भनेपछि यस्तो फोन पनि थिएन कि मसँग त्यतिखेर पठाउनुको, 17-18 वर्ष भइसक्यो होला यो चिठी पठाएको, मैले अझै पनि समातेर यस्तो भएछ। दिदीलाई ख्याल पनि छ होला, दिदीले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो प्यारो भाइ विष्णु भनेर लेख्नुहोस् यहाँ, धेरै धेरै सम्झना र अपरम्पार माया तिमीलाई। यो के के अब यहाँ त धेरै कुरा लेख्नु भएको छ, मैले सबै पढा त सुन्न सक्दिनँ, तर भए पनि राम्रो एकदम धेरै माया गरेर लेख्नुभएको, त्यही भएर मैले अझै पनि समातेर आएको छु। आज पुरानो कुरा खोदाल्दै जाँदाखेरि अनि भेट्टाएँ मैले, त्यही भएर यसलाई चाहिँ अझै समातेर राख्ने राम्रो छ।
यहाँ राख्ने।
जिन्दगीमा यस्तो चिज फेरि फेरि पाइँदैन। ल राख ल, हामीले यहाँ कागजपत्र पनि फालिदिएको नि त, अब नचाहिने नचाहिने किन ढाँड गरेर राख्ने भनेर। अनि यहाँ छ मसँग एउटा फोटो, यो चाहिँ मेरो फोटो हो, पहिला आँखा त यो के के भएको होला, यो पहिला सानोको फोटो हो, यो मेरो फोटो हो,
आँखै छैन। आँखा देखाइदिन्छु के, कस्तो आँखा अन्धो भूतको जस्तो।
यो मेरो फोटो सानोको। म अलि कति होला यो 14-15 वर्ष हुँदा होला होइन, यो फोटो 14-15 वर्षको होला। यो टप मैले पहिला टप पनि लगाएको थिएँ, अनि अहिले यो पनि म यस्तै हो, यस्तै अहिले त छेन्दा बन्द भएछ कि यहाँ, नभए मैले टप लगाउँथेँ, रूपा आएर खोल्न लगाएर खोलेको।
त्यो त उल्टो लगाउनु भयो नि तपाईँले, पछाडि घुसाउने हो।
नभए मैले पहिला टप लगाउने, घाँटीमा माला, हातमा बाला, हाम्रो चाला माला भन्दै ऱ्याप गाउँदै हिँड्थेँ म। अनि पछि फेरि बिहे भयो, अनि अहिले बाबा आमा ससुरा सासू सबैजना जोइन हुँदै गए। अनि फेरि इज्जत देखाउनलाई, इज्जत देखाउनको लागि अलिक ठिक भयो होइन। अब त्यस्तो गर्न छोडेँ। तर अहिले चाहिँ अब यहाँ ट्राई गरौँ भनेर लागेको थिएँ। अनि फेरि म ऱ्यापरै एउटा खालको, म ऱ्याप गीत गाउँथेँ, अहिले त भुलिसकेँ।
पहिलाको ऱ्यापर,
सुन्थ्यौ नि मैले ऱ्याप गीत गाएको होइन, सबै कुरो जोडेर भन्थेँ कि जे पनि हुन्थ्यो जोडेर भन्थेँ, फेरि छोडिदिएँ त्यस्तो गर्दा गर्दा
मैले त सुनिनँ।
यो गाउँको ऱ्यापर हो के?
छोडेँ छोडेँ। अनि अहिले यो नहुँदो रहेछ, यो मेरो पहिलो मैले लगाएको यो सम्हालिरहेको छु मेरो आफ्ना सामानहरू, यस्तो यस्तो सम्हालिरहेको छु।
किन?
यो मेरो यो ऱ्यापरको एउटा सोख हुँदो रहेछ कि अरूले गर्यो भने म पनि गर्छु त्यस्तै गर्छु भन्ने खालको सोख हुँदो रहेछ। त्यही भएर मैले पनि त्यस्तै गरेको, नभए त्यस्तो खास चाहिँ त होइन, भए पनि एउटा सोख अरूले गरे लगाएको देख्थेँ अनि मैले पनि लगाएको थिएँ। यो चाहिँ यो हो है, ल यसलाई पनि राख सम्हालेर, जिन्दगीमा कहिले फेरि चाहिन्छ त्यसलाई।
यो हेर्नु यो।
ल हाम्रो सास ससुरा पनि हुनुहुँदो रहेछ यहीँ। मैले सबै फोटो जोगाएर आएछु। यहाँ कतिका फोटो छन् हेर्नु। मेरो नेपाल हुने भाउजू,
आमाको खै आमा,
यो मेरो अहिलेको आमा,
पुरानो आमा खै त।
पुरानो आमाको छैन।
पुरानो आमा त ऊ उहाँ छ, ऊ पुरानो आमा हुन्छ नेपालको दाइ। म सबै फोटो जोगाएर राख्छु कि म त्यस्तो मान्छे नै होइन, खालि फोन गर्दैन भनेर अफसोस मान्दा होला सबैले, तर मलाई याद त सबैको छ।
सन्जु दाइ, ऊ सन्जु दाइ
ए सन्दाई पनि हुन्छ। यो सन्दाईको फोटो चाहिँ मैले किनिराखेको भन्दा मलाई सानोमा सुरुमा बोकेर लिएर जाने, स्कुल बोकेर लिएर जाने यो मेरो दाइ हो है। धेरै धेरै माया गर्छु सन्दाईलाई, त्यही भएर यहाँ राखेको।
कमल दाइ।
यो मेरो दाइ, ठुली आमाको छोरा, त्यो पनि फोटो मैले राखेको छु। अनि मेरो धेरै धेरै माया गर्ने आमा यहाँ हुनुहुन्छ, माया गर्नुहुन्थ्यो होला भन्थ्यो, अब म त देखिनँ। माया गर्नुहुन्थ्यो, आमा भएपछि छोराछोरीलाई माया गरिहाल्छन्।
त्यस्तो
सबै सामान भेटियो लास्टमा। मन्जु सानो हुँदाखेरि सामान पनि भेटियो। मन्जु सानो हुँदाखेरि यस्तै थियो नि,
जान्नुभयो तपाईँले?
हो त के अरे यस्तै थियो होला। ए के छ, ए सब्सक्राइब गर्नुभयो, छिटो गर्नु छिटो। सब नेपालतिर गएर हामीले सामान खोदाउन थालेको थोरै रहन्छ आम्मामामा के के हुने नि। यो चम्ची त रूपा छाउ खानिदिएको बोकेर आइछन् घरतिर अनि हो
कुन्नि त
हो हो क्या,
हो हो हो
कहिले
अस्ति नै
अस्ति नै हो
होइन को
याद आयो मलाई।
हो म याद आयो, छाउ खाना त त्यो घरै लिएर आइछन्, कस्तो मान्छे होला।
हो, मलाई नि याद आयो। ला त्यो रहेछ यो टच।
यहाँ के के छ नि, यो माइको, यो यो नि माइको, यी गेनारको यो नि माइको।
ए माइक,
ल हेलो गाइस भन्नु बिटो। ए यो नि माइको, यो ड्रोनको।
ए यो फोन कसको फोनको? रेडमी।
सामान कति रहेछ नि हामीसँग। यो पनि माइकै हो, यी माइको यो नि। ब्लगिङ गर्ने सामान कति छन् आम्मामामामा। यो नि सुरुको मेरो माइक,
ए मोबाइल यहाँ अझै एउटा।
सुरुमा मैले यो माइक युज गर्थेँ। यो चाहिँ पहिला मोबाइलमा यो जेक लगाउँथेँ यसो पछाडि, अनि यो तार लामो छ, यति लामो तार छ, अनि यसलाई घुसाएर यहाँलाई घुसाएर यसरी बोल्थेँ, हेलो गाइस स्वागत छ मेरो न्यू ब्लगमा भनेर बोल्थेँ। अझ एउटा माइक त यो पनि हो गेनारोको, यो त अझै नै युजमा छ।
मेरो मोबाइल
सामान त सबै निकालेर भ्याइयो यताउता गरेर। यो के हो, यो के हो अरे बा,
दाल फिट्ने नै के हो? दाल फिट्ने।
फिट्ने हो त, अन्डाहरू यताउता बनाएर
को फिट्ने? हाम्रो अन्डै पाक्दैन के लिएको अन्डा ल्याउनु डल्लै खाएर भ्याउँछ।
त्यो धर्रा।
पानी पनि आयो बाहिर, पानी पऱ्यो,
अब यत्रो भात पकाएको त गाडी धुन हुन्थ्यो नि, जानु।
पानी पऱ्यो, पुरै पानी पऱ्यो बाहिर। गाडी धुने भनेको गाडी धुन पऱ्यो, पानी पनि बितो हुन्छ होला, घाम पनि लान थालेको। मैले चाहिँ गाडी धोएर भ्याएँ, तर पानी आयो खतरनाक, यस्तै खतरनाक के भन्ने, यस्तो बिगार्ने पानी आयो कि के खतरनाक भन्ने यसलाई, जिउलोदो पानी आयो आज। अब म त जान्दिन्छु नि, प्लास्टर गर्दैछु नि घर। सुरु भयो मिस्त्रीहरू, मिस्त्री नम्बर 1, मिस्त्री नम्बर 2। म कति राम्रो देखिएको नि, आम्मामामामा, नयाँ प्लास्टर। दसैँ आएको छ कि हाम्रो घर नि भन्छु, त्यस्तै लाग्छ न, त्यस्तै लाग्छ मलाई दसैँ आए जस्तो। रूपाको दसैँ आएको के नि। ल कसको कसको घर यस्तरी माटोले लिप्नुहुन्छ ल कमेन्ट गरेर भन्नु त, कि हाम्रो मात्रै हो कि अरूको पनि लिप्नुहुन्छ कि? मिस्त्री यस्तरी मिस्त्री बोलाउनु चाहिँ बोलाउनु न भित्र। ल मैले दाना पानी दिएर भ्याएँ, अब खाना खान थालेको। अब खाना खाना पऱ्यो, अब केटाहरू पनि आउँछु बनाउनु भन्थ्यो, तर पानी आयो यस्तो। ल पानी त बिहानलाई के आयो हाल त, बाहिर यस्तो मुन्टो निकाल्न पनि सकिनँ कि, धेरै निकाल्यो भने यति नै हो, यहाँबाट धेरै निकाल्यो भने भिजिन्छ, बरन्डासम्म पानी आएछ। ल भन्न खाना खाऊँ, खाना खाएर अलिक कतिखेर आउँछन् केटाहरू। यसको जिन्दगी ठिक छ, उत्तार्नु पर्छ सुतेछ। हामी चाहिँ खाना खान थालेको। खाना खाने बेला चाहिँ गोपी छ, करण थुप्रै बनाएको छौँ हामीले यताउता जम्मा गरेर। मन्जुलाई लिएर आएछौँ, बिट्टु रूपा त यहाँ घरकै भइहाले। अब केही छैन अरू दिने त एक कुन्टा अन्डा र भात त्यस्तै खाने हो।
बिटीलाई दुईटै अन्डा।
आम्मामामामा दुईवटा अन्डा खाने सक्छ? दुईवटा अन्डा खान हँ सक्दैनस् होला।
सक्छु।
ए
ल म्यागी अरू बनाउने बिहान यिनीहरूले बिहान भोलि घर लिपेको थिएँ, अनि त्यही भएर म्यागी पकाएर म्यागी खान थाल्यो। पानी नै आए पनि हाम्रो खेताला त आइपुगेँ। भर्खर कति बजी, 1:30 बजेछ, 1:30 बजे खेताला आइपुगेँ। यस्तो गडाङ गुडुङ छ नि त, अनि के छोडेर जानु भनेर आएको छन्। हृदय आउनु छ, गोपी आएको छ, गोपाल आएको छ। ढोका हाल्न पऱ्यो पहिला त। डाइनिङ टेबल बनाउने भनेको कि खोइ बनाउने कि होइन? ल बिट्टु पनि उठेछ। अब कहाँ जाने यो बिट्टु? हिलोमा जाने बाहिर? जानुहोस् नि। तिमी पोको बोकेर कता हिँडेको तर उता?
धेरै अहिले भर्खर कराउँदै हुनुहुन्थ्यो, अहिले त भिडियोको लागि नाटक नगर्नु है। ओ पानी
पोको बोकेछिन् घरि त दुकुरिछिन्, घर उता दुकुरिछिन्।
नौना हिँडेको कता हिँड्यो?
ल हाम्रो ढोका नि तयार भयो। अब ढोका चाहिँ यत्रो करन त छिर्छ, हर्दै करन छिरेन भने त बर्बाद, ढेकाल्न पर्छ फेरि। करन छिरेन भने त बर्बाद। आज ढोका राखिदिन मासु खिलाउनु पर्छ भनेर हामीले कुखुरो नि काटेछ। म गोपाल कुखुरो बनाउँछन्,
ल ल काट काट।
पुरानै भए पनि ढोका त ढोकै हो नि त। ढोका त ठोकेर भ्याइयो, तर लामो भयो तल काट्न नहेरी ठोकेर क्या मिस्त्री राम्रो भएर। अँ त्यो स्टार्ट गर्ने भने त आरामले भ्याइन्छ होला साँच्चै भन्दा नि। कहिले स्टार्ट गर्नु? ल ल हुन्छ हुन्छ, ल गरिराख्नु। हुन्छ हुन्छ, एक दिन हुन्छ, भोलि हुन्छ। अँ भइसक्यो भइसक्यो, भयो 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 भइसक्यो।
तेल छैन कि?
छ छ छ थाक्नु भयो र?
मै त थाकेँ।
ढोकाले काहीँ साथ दिएन कि, झापाको त्यस्तै भयो, यहाँ त्यस्तै, कहिल्यै बनाउन नसक्ने भयो ढोका चाहिँ। अझै भयो,
आउने भने त भत्काएर फेरि।
काट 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 काट, हुन्छ एक दिन हुन्छ, काट काट। आज एउटा गल्ती भयो चाहिँ, कुखुरो काटेको भित्र अन्डै रहेछ।
यता नि छ कति धेरै।
यो देखा त, यो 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 अर्को त्यस्तो हुने रहेछ नि भित्र अन्डा, कुखुराभित्र।
यो भोलिलाई हो कि आजको त निस्क्यो नि त।
यो पर्सि झन् पर्सिलाई कति नि, यहाँ त थुप्रै रहेछ नि यी सबै अन्डा नि। आज गल्ती पाप भयो, आज एउटा नराम्रो पाप गऱ्यौँ हामीले।
हाम्रो त्यो कोइलाको झन् कति हुन्थ्यो।
के गर्ने अब, काटी अब ढोका बनायो खाना पऱ्यो। करणको ढोका नि भयो आजै। को पस्छ भित्र? ऐ के रहेछ त, यो पो रहेछ। ल लगा लगा ढोका लगा लगाइदिएको। ए भयो अब आज यहीँ सुत्छ करनी। तर यहाँ यस्तो छ, यी यहाँ कहाँ पस्छ यहाँ चोर, यहाँ देखेरै पस्दैन। यस्तो ठोक्ने रहन्छ, पिरेक हानिदिएको यस्तो देखियो भयो आजलाई। यसो कुत्ता पस्दैन नि यस्तो भएपछि। ए हुन्न, ठिक भयो ठिक भयो ठिक भयो। ल भयो रूपा, आज ट्युब हान्न पर्दैन ल, खुस।
करणको घरभित्र पस्नु पर्दैन रहेछ।
पिर्का बनाउनु पर्यो, दुई तिनवटा पिर्का बनाउनु पऱ्यो, डाइनिङ टेबल बनाउनु पऱ्यो। ल ल ल धुबतीको थान बनाउनु पऱ्यो एउटा, पूजा नि गर्नु पऱ्यो नि त अलिअलि नि करण। हाम्रो घर पुरा रिपेयरिङ छ आज।
यो पनि ल्याउनु भयो।
त्यो रिपेयरिङमा आएको छ नि
यस्तो भए भन्दा
है। ए पुरा रिपेयरिङ यहाँ, तर हुन्छ यस्तो गरेर काम चल्छ भने रिपेयरिङ।
ल एउटा भयो रिपेयरिङ
ल भयो अब, ल भयो राखिदिनु। त्यो बिट्टुले भ्याइहाल्छ।
लाबिटु लिएर जा।
होइन ती राख धुन पर्छ सबै। तालामा चाबी देखेर चोर भित्र पस्नभन्दा पहिला तिनचोटि सोच्छ यहाँ। आम्मामा दोकानको ताला हो र थियो अनि यहीँ ठोकिदिएको भयो यति भएपछि।
अब आगमनी कस्तो आयो?
काम त आज त भ्याइयो, ढोका भ्याइयो, भित्र अगरबत्तीको धुपबत्तीको थान बनाउँदैछौँ, मन्दिर भनौँ न, मन्दिर बनाउँदै यहाँ काम अलिअलि छ अझै, खाना खाना पऱ्यो पहिला। बिट्टु छाता बनाउँछ, ए दाउरा साउरा ठोकेर यो नि रिपेयरिङ भएछ, दाउरा ठोकेर नि बिट्टु सब रिपेयरिङ छ हाम्रो घर। साला पनि आउनुभयो, ल बस्नु साला भयो नि बस्नु। रिपेयरिङ पनि खतरनाक गरेछ कि भ, डेन्जर डेन्जर। खै मलाई यो गाडी धोएर नि काम त लागेन, पानी आयो फेरि उस्तै हुने होला। गाडी त धोयो धुन त पानी आएर हिलो भएछ, भोलि उस्तै भइहाल्छ फेरि, के गर्नु, कामै लागेन। ल खाना खाएर त भ्याइयो, अब एकछिन काम गर्न पऱ्यो। ओ हो यिनीहरू त ज्याएको फेरि अर्कै चलेछ यता दुनियाँमा। के हो पारा तिम्रो दुइटाको?
केही नि होइन, खालि हेरेको पनि के भयो भनेर जर्किन्छन्।
अनि घेरे घेरे गरेको तिमीले?
होइन, हेरेको एकचोटि के भयो?
ए आज काम भ्याइयो, अब तक्ता राखिदिनु पऱ्यो, सामान राखिदिनु पऱ्यो, अरू काम सबै टोइलेट पनि बनाइयो। टोइलेट चाहिँ मैले खतरनाक बनाएछु यार, देखाउँदा अलिअलि देखिँदैछ, अलिअलि देखिँदैछ बनाएको। भयो रेडी? खै ल ल कस्तो भयो हेरिदिइहाल्नु पऱ्यो नि। पूजा गर्ने थान भयो हाम्रो। ओहो भगवान् त्यहाँ बस्छन् हो बिट्टु अब, अनि हाम्रो भगवान् त्यहाँ बस्छन्। काम भ्याइयो, अब चिया ल्याउँदै कुन कप दाना दिन पऱ्यो, गाई दिनु पऱ्यो। काम अझै छ नि आफ्नो काम त, घरको काम पो भ्याइयो आजको, अलिअलि भए पनि सरसफाइ पनि अब हुँदैछ।
के पकाउनु
नरौ नि त, राम्रोसँग भन, नरोकिन।
मैले दुईटा पोको बोक्ने।
के भयो त त्यति दुइटा बोक्नलाई? ल जा, एकछिन गडाङ गुडुङ आएको थियो, रमाइलो भएको थियो, अब फेरि सुनसान हुन्छ।
यो बोक्दौ, म बोक्छु। यो बाको सम्पत्ति।
ल जाऊ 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 जाऊ, ल जा। कोही कोही आउँदै गरेर यसो हल्ला खल्ला गर्न गडाङ गुडुङ, न त यहाँ त सुनसान पो छ। नबोक नि त जुत्ता त। बिट्टुले पनि काम गर्दैछ, धेरै बिट्टु पिरेको छ नि। ल जा त, बाँस सास पनि एकतिर थन्को लगाइदियो। हाम्रो लाइट पनि छैन, सोलर दुध घाम लागेन 2 दिनसम्म, आज लाइट पनि छैन। ए धिमी धिमी चलेछ कता कता। अब फोन चार्ज गर्ने कता गाडी छ, गाडीमा चार्ज गरेर फोन चार्ज गर्न पऱ्यो। यस्तो लाइट अलिअलि जलेछ कता कता, के देखिन्थ्यो त्यसले? केही देखिन्न। के बनाउनु थालेको थियो?
चटनी।
ए चटनीसँग खाने भात
मासुको झोल नै छ।
भइहाल्छ। यसले फेरि के खाएको?
बिस्कुट खान्छ अरे, बिस्कुट।
भात खान्न अरे?
खायो त भात।
आज काम चाहिँ भ्याइयो, गाई दुहेर धान दुहेर सबै काम भ्याएर नुहाइधुवाइ गरेर भ्याएँ म चाहिँ। तर दिउँसभरि आज रमाइलो थियो, सबैजना आएको थियो। अहिले चाहिँ सुनसान भयो अब यतिखेर, लाइट पनि छैन आज हाम्रो, र लाइटै चलेको छैन, मोबाइलको लाइट चलाएको छौँ। म बिट्टु रूपा मात्रै रह्यौँ अब तिनजना। अब चाहिँ खाना खाना छ बाँकी, त्यहाँदेखि अहिले भर्खर खाएको खाना नि के खाना रुच्थ्यो होला र। ल आज ब्लग पनि एन्ड गरौँ, आज ब्लग यति नै। फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्नु भुल्नु।